बिहान हामी 5 बजे हिँडेको, अहिले चाहिँ लगभग 11 बज्नै लागिसक्यो। रमाइलो भइरहेछ।
एकदम रमाइलो नि।
धेरै टाढा क्या, टाढा चाहिँ।
टाढा चाहिँ पण्डित सरको यहाँ जुत्ताभरि हाम्रो लुगाभरि चाहिँ बमिट गर्यो। अनि यो चिउरा चाहिँ कति ठुल्ठुलो हो। दुईटा खोलोको बिचमा हामी चाहिँ त्यहाँ गएर नुहाउन जाँदैछौँ। गाडीमा बमिट गरेर कस्तो गाह्रो भयो है।
भतेर
हेलो साथीहरू, welcome back to my new vlog. मैले भनेको थिएँ नि बिहान चाहिँ म आज चाहिँ एक्सर्साइज गर्न नगएर हामी चाहिँ जाँदैछौँ तीर्थयात्रा नरसिंहधाम। अनि यो हो नरसिंहधामको गेट होइन, यो चाहिँ नरसिंहधाम पुरुषोत्तम महिनामा चाहिँ लाग्ने रहेछ क्या। ठ्याक्कै यहाँ आइपुग्यो क्या। लगभग काठमाडौँदेखि चाहिँ हामीलाई बिहान हामी 5 बजे हिँडेको, अहिले चाहिँ लगभग 11 बज्नै लागिसक्यो भनेपछि कति घन्टा लाग्यो? 11। अनि हामी चाहिँ बाटोमा चाहिँ बिस्तारै के रोक्दै अनि चियाहरू खाँदै अनि एकदमै रेस्ट गर्दै आएको थियौँ। त्यही भएर हामीलाई चाहिँ 6 घन्टा लाग्यो होइन। सरासर आउने हो भने चाहिँ 5 घन्टामा आइपुग्ने रहेछ। अनि साथीहरू हामी चाहिँ गेटबाट प्रवेश गरिसकेको छौँ। अनि यो अगाडि चाहिँ एकदम भिडभाड छ अनि पछाडि पनि भक्तालुहरू आउँदै हुनुहुन्छ। यो चाहिँ 3-3 वर्षमा लाग्ने मेला हो अरे के, पुरुषोत्तम महिनामा प्रत्येक 3-3 वर्षमा लाग्छ अरे। सो अनि हामी पनि आइसक्यौँ। फर्स्टमा चाहिँ यता चाहिँ नुहाउन जानुपर्ने रहेछ तल। अनि यो चाहिँ हो मन्दिर। अनि पछि चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ हामी मन्दिर दर्शन गर्न आउँछौँ। अनि हाम्रो ग्रुप चाहिँ 9 जनाको थियो क्या, मेरो आब्यानसँग, मेरो बेबी आब्यानसँग 9 जनाको छौँ। मम्मी अनि हाम्रो दाइ भाउजूहरू चाहिँ अगाडि गइसकेको छ। अनि हामी पण्डित सर र म चाहिँ जाँदैछु। एकदमै घाम चर्केको छ, गर्मीको त कुरा नगरौँ साथीहरू होइन। हजुरहरूले यो मेरो फेस देखेर पनि थाहा पाइसक्नुभयो होला क्या, एकदमै धेरै गर्मी छ है।
लास्ट गर्मी,
ओहो, हाम्रो पण्डित सरलाई चाहिँ काठमाडौँमा गर्मी भने त काठमाडौँको त गर्मीको बाउरो छ यहाँ चाहिँ। गाडीबाट ओर्लेर चाहिँ 15 मिनट जति चाहिँ हिँड्नुपर्ने रहेछ क्या। अलिकति तलसम्म हामी चाहिँ सानो गाडी लिएर आएको थियौँ, अलिकति तलसम्म आउन मिल्थ्यो अरे, तर आज चाहिँ एकदमै भिड भएको कारणले चाहिँ आउन मिलेन साथीहरू। उताबाट चाहिँ एम्बुलेन्स आइरहेछ हौ। लगभग काठमाडौँदेखि सबै बाटो पिच नै छ अनि आधी घन्टा जस्तो बाटो चाहिँ कच्ची रहेछ, त्यही पनि त्यस्तो नराम्रो बाटो चाहिँ छैन होइन। मलाई कस्तो पसिना आइरहेको क्या, के भइरहेको, गर्मी भएको छैन?
लास्टै
कस्तो फिल भइरहेको त यति टाढा तीर्थयात्रा आउँदाखेरि चाहिँ, त्यो पनि 3-3 वर्षमा आउने। हँ,
धेरै टाढा क्या, टाढा चाहिँ।
टाढा चाहिँ तर गर्मी छ, तर भगवान्को थानमा जानलाई चाहिँ एकदमै धेरै दुःख कष्ट गरेर नै आउनुपर्छ क्या साथीहरू।
गर्मी त्यस्तै।
सर अनि हाम्रो यहाँ पण्डित सरले चाहिँ खाली पेट आउँछु भनेर आइसक्यो।
म चाहिँ खाली पेटले सकिनँ,
लास्टमा त त्यहाँ धार्के भन्ने ठाउँमा आएर चाहिँ हामी चिया खान रोकेका थियौँ क्या साथीहरू। त्यहाँ आएर चना खाइदिइसक्यो नसकेर, गाडीमा हिँड्दा गाह्रो भएर भमिट हुन्छ भनेर चाहिँ खाइदिएछ। म चाहिँ एकदमै धेरै छु त ठिक छु क्या, एकदमै धेरै फाइन छु, किनभने मलाई चाहिँ केही पनि गाह्रो भएको छैन। त्यो धार्केसम्म आउँदा चाहिँ अलिकति गाह्रो भएको थियो। त्यहाँ आएर मैले एक कप चिया खाएपछि त त्यो चियाले त कुरा नगरौँ, मलाई त के भन कहिले चिया नखाने भएर होला। ठ्याक्कै चिया चाहिँ मेरो लागि औषधि जस्तै भयो क्या, अहिलेसम्म केही भएको छैन। अनि म चाहिँ एकदमै धेरै एक्टिभ छु क्या साथीहरू। अनि छोरो पनि एक्टिभ थियो। अनि बिचमा एक ठाउँमा आएर चाहिँ उसले जुस खाने जुस खाने भनेर म्याङ्गो जुस खाएको, छोरोले भमिट गरेर होइन।
भमिट पनि कहाँ गरेर होइन, सबै मभरि गरेर।
मिस्टर हाम्रो पण्डित सरको यहाँ जुत्ताभरि हाम्रो लुगाभरि चाहिँ भमिट गरेर। अब चाहिँ हामी त्यहाँ गएर यो सब धुरो सुकाएर सर्लक्क नुहाउँछौँ। यस्तो घाम छ, एकैछिन सुकिहाल्छ नि सुक्न त। यता हाम्रो माइजू अनि त्यसपछि आन्टी, कस्तो फिल भइरहेछ आन्टी? रमाइलो भइरहेछ
एकदम रमाइलो नि।
भगवान्को थानमा?
गरिरहेछौँ है,
अँ,
खासै टाढा त होइन,
अब गएर नुहाउने हो होइन? खासै टाढा त होइन, होइन।
तर होइन साथीहरू, प्राय मान्छेहरूले टिकटकतिर फेसबुकतिर चाहिँ ए एकदमै धेरै टाढा अनि हिँड्नुपर्छ 1 घन्टा जस्तो भनेर भनेको थियो, तर होइन रहेछ।
हिँड्नै पर्दैन,
जम्मा 15 मिनट ल बिस्तारै हिँड्यो भने 15 मिनट, 15 मिनट नलाग्ने हो साथीहरू है।
बुढाबुढी पनि आउन सकिन्छ होइन?
बाटो सोध्नुहुन्छ भने बाटो पनि एकदम पिच होइन, अनि वरिपरि पुरै हरियाली डाँडा काँडा यस्तो दामी थियो होइन। त्यो चाहिँ हामी अलिकति त हिँड्नु परिहाल्यो नि, हामी साली नदी मेलामा गयौँ भने पनि त योभन्दा बेसी हिँड्नुपर्छ। अनि यहाँ हाम्रो चाहिँ 60 वर्ष पुग्न लागिसकेको मम्मी चाहिँ एकदम धेरै एक्टिभ भएर यहाँ खोइ खोइ त हेर्छु त एकचोटि, गाह्रो केही भएको छैन है, सबै बाटोमा भूत प्रेत। गाडी आयो, गाडीलाई पनि नुहाइदिनु लाग्यो कि हे। एकदमै धेरै कहाँ कहाँदेखि काभ्रे सिन्धुपाल्चोक कति टाढा टाढादेखि आइरहनु भएको छ साथीहरू। अनि हामी पनि आयौँ। अनि मेरो छोरो आब्यानले चाहिँ ऊ दाईलाई चाहिँ बोकाएर हैरान छ फेरि। कति साथीहरूले चाहिँ पानी पनि पाइँदैन त्यहाँ भनेर चाहिँ घरबाट पानी बोतल ल्याएको, तर पानी खानेकुराहरू छ्यास छ्यासी पाइँदो रहेछ। पैसा चाहिँ चाहियो होइन, केही बोकेर आउनु पर्दैन साथीहरू, होइन भाउजू?
म चाहिँ एकदमै धेरै खुसी छु यो ठाउँमा आइपुग्दा चाहिँ एकदमै धेरै मलाई चाहिँ रमाइलो पनि लागिरहेछ। अघि गाडीमा त एकचोटि त छोराले भमिट गर्दा त कस्तो तनाव भएको थियो, तर अहिले चाहिँ म चाहिँ एकदम धेरै फ्रेस भइसकेँ। मेरो लुगाको हालत पुरै पहेँलो छ छोराले भमिट गरिदिएर। र बिहानै हामी आयौँ भने चाहिँ ठ्याक्कै खोलासम्मै तलैसम्म गाडी पुग्दो रहेछ। हेर्न सक्नुहुन्छ खोला, यो चाहिँ दुईवटा खोला कुन कुन मिक्स भएर अरे, गण्डकी र कुन खोला मिक्स भएर आमालाई थाहा छ कि यो दुईवटा खोला मिक्स? हामी भर्खर आउँदैछौँ अनि हामीलाई चाहिँ थाहा छैन, इन्फर्मेसनले चाहिँ तपाईँहरूलाई बताउँछु। मेरो छोराले चाहिँ हाम्रो पृथ्वी दाईलाई चाहिँ हैरान कटायो, गाह्रो भयो भन्दै थियो दाईले। ओ my God, कत्रो ठुलो चिउरा, चिउरा हो यो, छुन मिल्छ?
नछोड नछोड,
आमामामा यत्रो ठुलो, यो देखाइछु त कति ठुलो ठुलो चिउरा, मैले फर्स्ट टाइम देखेँ यस्तो चिउरा त। आमामा
सबैलाई समालेर सबैको हृदयमा हरि जागोस्,
आहा, अब त मलाई लाग्दैछ कि साथीहरू स्वर्गमै आइपुगे जस्तो क्या। आहा,
चाहेका छौँ। नरसिंह भगवानको आशीर्वाद सबैलाई मिलोस्।
अनि यो चिउरा चाहिँ कति ठुल्ठुलो हो चिउरा होइन, दुधमती धानको कसरी हो केजीको? ओ my God, चिउरा देखाइछ यो 400 रुपियाँ केजी रे क्या, कति महँगो रहेछ।
प्रकृतिले यो भगवानकै साक्षात वास स्थल हो
हजुर हो र? ए फर्केर आउँदा किन्छौँ हामी।
दाताहरूले।
वा तितौराहरू पनि रहेछ।
र एउटा मोबाइल छुटेछ, कसको हेर्नुहोस् त, मोबाइल छुटेछ,
कृपया आफ्नो सामानको सुरक्षा गर्नु होला, मोबाइल छुटेछ अरे।
अहिले जाने बेलामा साथीहरूसँग सम्पर्क विशेष म अनुरोध गर्दछु।
ओहो,
र हाम्रो सचिवालय यहाँ तल पनि छ, यहाँबाट सहज होस्। र यहाँबाट बारम्बार हामीले भन्दै आएका छौँ।
अहिले नखाने हो, फर्केर आउँदा त्यो पनि मन्दिर दर्शन गरिसके। ए घरबाट ल्याएको छौँ नि हामीले भाइ। ओ रोटेपिङ पनि रहेछ। रोटेपिङ चाहिँ कसले खेल्छ होला, यस्तो गाह्रो गरी आएर त्यही माथि रिङ्गटो लगायो हुन्छ, घुमाउँदा त झन् फन पनि खाली छ।
खेल्ने खेल्यो
हेर्छ त, दुईवटा खोलो मिक्स भएको भनेको यो एउटा खोलो, अर्को कता रहेछ, ऊ तल हो कि? यहाँको इन्फर्मेसन लिनुपर्ने छ अलिकति अगाडि गएर, त्यहाँ अलिकति अगाडि गएर सबजना हामी पनि नयाँ हो भनेर भन्नुहुन्छ होइन। हामी चाहिँ लास्टमा दुईजना मात्र पऱ्यौँ साथीहरू, किनभने मम्मी हाम्रो आन्टीहरू कता गइसक्यो गइसक्यो खोइ। ल साथीहरू, हामी चाहिँ आइपुगिसकेको छौँ। हामी चाहिँ नुहाउनको लागि जाँदैछौँ। अगाडि हाम्रो मम्मी अनि आन्टी दाई भाउजूहरू चाहिँ गइसकिसक्यो। अनि पण्डित सर र म चाहिँ लास्टमा बिस्तारै बिस्तारै हामीले चाहिँ भ्लगहरू बनाउँदै हिँडेर ढिला भयौँ। अब यताको खोलो चाहिँ बुढी गण्डकी र यताको चाहिँ नेत्रावती, दुईवटा खोलो चाहिँ मिक्स भएर चाहिँ अनि त्यो दोभानमा चाहिँ हामीले नुहाउनु पर्छ अरे क्या साथीहरू। अनि हामी चाहिँ नुहाउन जाँदैछौँ। अनि अब नुहाएको भिडियोहरू चाहिँ हामीले लिन सक्दैनौँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। यो चाहिँ खोलो हो, अनि यतापट्टि साइडमा अर्को खोलो छ। अनि दुईवटा खोलोको बिचमा हामी चाहिँ त्यहाँ गएर नुहाउन जाँदैछौँ। हो, बोटिङ पनि रहेछ, बोटिङ पनि रहेछ त पण्डित सर। आहा, ल हेर्नु सिन मात्र हेर्नु साथीहरू, कस्तो खतरा छ कि, यस्तो दामी छ। हेर्नु कति भिडभाड छ, मान्छेको त कुरै नगरौँ। अझ शनिबार र आइतबार आयौँ भने त एकदमै धेरै भिड हुन्छ अरे। आज चाहिँ मङ्गलबार हो, तर हाम्रो लागि चाहिँ यति पनि भिडभाडै जस्तो देखिरहेको छ होइन। अझ कतिजना चाहिँ दर्शन गरेर फर्किसक्नु भएको छ भने कतिजना चाहिँ यहाँ नुहाइधुवाइ गर्दै हुनुहुन्छ। हाम्रो पण्डित सरलाई चाहिँ एकदमै धेरै गर्मी भयो अरे।
म त सक्दिनँ यस्तो बस्न यहाँ।
बस्ने त कहाँ बस्ने हो त, हामी दर्शन गरेर फर्किहाल्ने हो कि। मेरो छोरो चाहिँ ऊ त ढुङ्गाको मुनि गएर उमेज उमेज भनिरहेछ। हेर्नु न यहाँ मलाई मेरो पसिना कति धेरै आएको छ। ओ my God, यति पसिना त मलाई एक्सर्साइज गर्दा पनि आएको थिएन क्या। ओ छोरा नुहाउनु पर्छ, कहाँ गएको? यो मान्छे चाहिँ हो भमिट गर्ने, गाडीमा भमिट गरेर कस्तो गाह्रो भयो है, गाह्रो भयो।
होइन भन न,
अब नुहाउने है, नुहाउनु पऱ्यो नि।
नुहाउने होइन, नुहाउनु पर्ने खोइ अब यसलाई त्यसलाई लिएर जाने नि। लुगाहरू कहाँ छ?
खै त मम्मीहरू। ल चाहिँ हामी लाग्यौँ नुहाउनको लागि। घामले चाहिँ एकदमै धेरै पोल्यो कि, चिसो पानीमा गएर डुब्नु पऱ्यो कि, अनि शीतल हुन्छ। पसिनाले हेर्नु न कस्तो भएको छ मेरो हरिबिजोग।
ल साथीहरू, अहिले चाहिँ हामी माथि मन्दिरमा आइसकेको छौँ।
भक्तजनहरू दान गर्ने ठाउँ यता है, आउनुहोस्।
अनि मन्दिर चाहिँ यो हो अगाडिको। अनि अब हामी चाहिँ यहाँ पूजाको सामानहरू हाल्दैछौँ।
बाख्रो कुरिरहेको छ। तसर्थ दान गरेर अधिक पुण्य प्राप्ति गर्नुहोस्।
अहिले चाहिँ एकदमै धेरै घामले गर्दा चाहिँ गाह्रो भएको छ साथीहरू। पानी खाँदैछ मेरो छोरो।
पुनश्च दान गरेपछि रसै आउनुहोस्, सबैले पुण्य प्राप्ति गर्नुहोस्। यता है, आउनुहोस्, सबैले एक एक इट्टा दान गरेर जान।
10 मिनट जति हिँडेर चाहिँ अहिले मन्दिरमा आइपुग्यौँ। अब चाहिँ मन्दिरमा पूजाआजाहरू गर्दैछौँ हामी चाहिँ।
दान गरेपछि रसिद अनिवार्य लिनुहोला। हरे कृष्ण।
जय नरसिंह
तसर्थ दान गरेर अधिक पुण्य प्राप्ति गर्नुहोस्।
जय होस्,
पुनश्च दान गरेपछि रसिद
नरसिंह धामको जय होस्।
भित्र जाने ठाउँ यता।
ल साथीहरू, हामी चाहिँ अहिले यहाँ नरसिंहधामको मेन मन्दिरमा आइसकेको छौँ। अनि हजुरहरू पनि भगवान्प्रति आस्था राख्नुहुन्छ भने चाहिँ एकदमै कस्तो भित्रैदेखि चाहिँ मलाई आनन्द महसुस भइरहेछ होइन। एकदमै टाढा टाढाबाट यहाँ चाहिँ आज चाहिँ एकदम खाली भएको हो अरे। अरू दिन चाहिँ दिनको शनिबार आइतबार त 3-4 लाखसम्म भक्तजनहरू आउनुहुन्छ अरे होइन। अनि म चाहिँ यहाँ आएर नुहाइ धुवाइ गएर अनि यहाँ चाहिँ मेन मन्दिर नरसिंहधामको मेन मन्दिरमा चाहिँ मैले दर्शन गरिसकेँ साथीहरू। मलाई चाहिँ एकदमै धेरै भगवान्प्रति एकदमै धेरै आस्था लाग्छ। अनि सो आएँ। हजुरहरू पनि यदि आउन चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। तर भगवान् चाहिँ अलिकति टाढा होइन, अलिकति दुःख कष्ट गरेर जाने ठाउँमै हुनुहुन्छ भनेर चाहिँ हो क्या यो चाहिँ। अनि हामी जति दुःख कष्ट गरे पनि मलाई त्यो दुःख भएको चाहिँ फिल भएको छैन क्या साथीहरू। अनि आइसकेको छौँ। अनि सबैजना चाहिँ कोही दर्शन गरेर घर फर्किँदै हुनुहुन्छ भने चाहिँ कोही दर्शन गर्न आउँदै हुनुहुन्छ। अब चाहिँ म बाहिर धुपबत्ती गर्नको लागि चाहिँ बाहिर निस्किँदैछु साथीहरू। ल साथीहरू, मैले चाहिँ धुपबत्ती गरिसकेँ। अनि हाम्रो पण्डित सरले नि धुपबत्ती गरिसक्यो। तलबाट राखिसक्यो ल, तलबाट।
ल ल हिँड गाडी हुन्छ जतै।
भतेर खा प्रसाद प्रसाद यो खाने व्यवस्था रहेछ यहाँ, राम्रो लाग्यो, खुसी लाग्यो।
ल साथीहरू, अब हामी चाहिँ खाना खान लाग्यौँ। यहाँ चाहिँ खानपिनको पनि व्यवस्था रहेछ हामीलाई चाहिँ एकदमै धेरै। हजुर, नुहाइ धुवाइ गरेर अनि नरसिंहधामको दर्शन पनि गरेर चाहिँ अनि त्यसपछि माथि आएर चाहिँ यहाँ प्रसादको लागि भनेर खानाहरू बाँडिरहनु भएको रहेछ। अनि यहाँ हामीले आएर खाना पनि खायौँ। अब चाहिँ हामी घर फर्किन लागिसकेको छौँ। यहाँ चाहिँ सुविधाहरूको चाहिँ कुनै चिजको पनि कमी छैन क्या, पानीहरू त्यत्तिकै बाँडिरहेको छ, खानपिनको पनि सबै व्यवस्था रहेछ क्या। यहाँ चाहिँ कति धेरै धर्म गर्नुभएको रहेछ क्या, धर्म गर्न चाहिँ कहीँ जानु पर्दैन भनेर चाहिँ यो यत्रो भक्तजनहरूलाई चाहिँ यहाँ प्रसाद रूपमा भनेर चाहिँ खाना वितरण गरिराख्नु भएको रहेछ। सो हामीले चाहिँ खानासाना खाइसक्यौँ। अनि हामीले चाहिँ यहाँ शीतलको लागि भनेर चाहिँ यता खोला देखिरहेको छ। अनि हावाहरू पनि चलिरहेको छ। गर्मी चाहिँ एकदमै धेरै गर्मी छ क्या साथीहरू। अनि अहिले चाहिँ लगभग 2 नै बजिसकेको छ। अनि अब हामी चाहिँ घर फर्किनुपर्छ। 5-6 घन्टा चाहिँ हामीलाई काठमाडौँ पुग्न लाग्छ। अनि हाम्रो भ्लगहरू हेर्नु होला, हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला। अहिलेको लागि भने छुट्टिन्छु, आजको भ्लग यहीँ इन्ड गर्छु। हाम्रो भेट चाहिँ नेक्स्ट भ्लगमा, त्यतिन्जेलसम्म लागि बाई बाई, टेक केयर।